अब हुम्लामा कोदो पाकिसक्यो। अब हामी यो कोदो पाकेपछि नपाकुन्जेल हरियो हुन्छ, पाकेपछि यस्तो रङ आउँछ। अनि यो कोदो पाक्यो। अब हामी कोदो टिप्न आएछौँ। कोदो टिप्ने आँसी सानो हुन्छ यो कोदो टिप्ने, अनि यो डालो हुन्छ, थुन हुन्छ, ठुलो थुन। अनि यस्ता टिप्ने टपारीमा।
दाँतको पायो
के टिप्ने आएछ
उयो माथि मालिको
मन लिन किने मैले आउँदा
के तपाईँको
सिया त बरोबर आबै
अहिले त बादल आएन, हावा लाग्दा पनि हुन्छ कि। यो फेरि गहिरो छ यो मालो, त्यही पनि याक्कै घाम भएको
कुन सेप
गोडियाले पनि अचम्म घाम
म निउदा हर नगोडी छुटेको होइन है, कहिले होइन
आउनु भन
कस्तो घाम।
हो कि होइन?
त्यो पल्लो त
अहिले क्यान छोड्यो भने अरे होइन
कसले
के
बाम बामनाले भन्यो भने
कोही बेला हेर कहाँको पो जग्गा जाने भने
अब दिजु कहाँ हो त? ऊ गरेपछि तल देशी हो नि।
सल्लाह
त्यो धान मान्ने बेला चल्ला खाने नि, चल्ला कान्नै पर्ने नि त्यहाँ एक भाले।
त्यो हाम्रो होइन पनि
ऊ त बाबुको हो कि भन्छ हाम्रो घर।
ज्ञानीहरूको
यिनीहरूको हाम्रो
मैयाहरू एउटा भाले चाहिएको होइन, सालको हो कि एक।
औ
जेठासी नकाटे काटीको काट्ने पनि आउने भरे
ऊ दुवैजनाका माइलीको कहाँ
मालिका पनि
आज कोदो टिपाइ छ हाम्री दिजुको। भर्खर पुग्यौँ।
काङ्ग्रा खानु पऱ्यो
बिहानै बासी बिदो परेपछि बिहानै टिप्न आउँथ्यौँ, रातभरि मेघ आयो अनि कोद्या डल्ला सुक्या हुन्न नि, त्यही भएर आज खानासाना खाइन आयौँ। काङ्ग्रा खाङ्ग्रा ल्याए टेक्क पारेन, अब खानु पर्यो।
खुर्सानी ल्याऊ
खाऊ खुर्सानी म त खाएँ, नखाने
झाली पोल्लो छ
तापनि त्यो हाल्दैन।
मिठो छ।
काङ्ग्रा भारी
तिनवटा चान्दी
यो कुराले हिउँ त बर्खा त मजै भयो होइन, सबै खान पाइने के बर्खा। आज घामले मारेन त
रातभरि मेघ आयो दिउँसो हुन्छ क्या।
बाघ आउनु
बर्खा स्याउ खानु पर्यो, काङ्ग्रा भयो होका भयो
सब खाने, आलु खाने,
तलतिर हात
बास आइजाने
अहिले उ भइहाल्नु भयो सिल्ता गराएको
किरा पर्ने
अहिले भोगेर आउँदा
उयो ढुङ्गो त अहिलेको मोहन खोला नि कि खाऊ
खाने दिजु
खाँदैन म त ढोका लट्का खाँदै
नपानी हालिदिनु त हात त माथि दिनु
बटुको पनि मजा छ।
ल झोलो त उठ्यो भाइ मासु कानमा मासु
पोल्थ्यो मासु
चुच्चे
झोलाउँदो झोलाउनु छ।
ऐ त्याउँदैछ
नानी क्याउ छ
त्यो कोही हालिदिनु त्यो नहालिदिनु
के पल्ट्या छ। आइया पऱ्यो।
धेरै बाध्य ल्याएछु
बेले
ताइ छ त।
ऊ त पर छ लेखा गया भ्यालु गरे लाग्यो खन्याल्छु खन्या आङ्ला पनि लागेन
मासु पनि खाने आगोले कहिदिनु
डढी
ए यो त खाने नै भयो तिमी नानी पनि खाउला
छोक्रा हालिदिनु हुँदैन
के हाल्नु तिमी हातै हातले हाल हाल्नु कि हाल्नु
हात धोइन हाल न त। औ यो हात उ गऱ्यो नि के अरे त्यो उ गर हो त्यो कोद्या।
आँसले आँस कान
एक चमच हालिदिनु क्या जहिले भए
तपाईँहरू खानु भइगयो। नत्र सिरी जाने होइन हुन नदिने।
हुनु नदिने क्या।
तर हाम्रो त त्यही त पाइनँ
त्यसै
हुने भयो कि हाम्रो त सिजन जानेको छैन।
त्यसै दिए पनि कुखुरा पाल्नै पर्छ।
पाल्लै पऱ्यो कुखुरा।
म त यो कोरिया कताउँदै खत्याउने कताउँदै खत्याए फाल्यो। ए आउने
कटौदो खटायो बाफिन्छ अनि मजाको घाम लाग्यो त 2 दिन त हुन्छ अनि।
औ केही हुँदैन यो कोही आउने
अर्को साल जल्ला त कोदो।
गर यति मेरो पोहोर साल छेचिने कोदे नि
यो पटक पनि अझ यो कोद्या त तपाईँको यतिको होला भन्ने चाहिँ थिएन, भइरहेछ भन्नु पनि अझ।
म त निको मानि हौ थाहा पायो यो हेला मानि हेने गरेर
अनि कस्तो थियो क्या, केही नभए पुरै झारले भरि मुन्दल।
त्यो हाउराबाट पनि के रातो देखिने थियो।
अहिले बोटा हरी आएको कोइटा
अनि यति ढल्क्यो क्या कोदो तपाईँको
कोदो ढल्किए यो भाग्य त निकै हो जति गरे पनि।
गेडो कतिलो लाग्यो ढल्की सराउन भयो।
आमा आउने आइजाने हेरे कहिले
दसैँमा
राता कुदे खान्छ
रातो कोरी उइका मासु त
कोद्याहरू। मासुतिर त होइन, तपाईँको रेङमा पुग्ने होइजान्छ यो कोद्या।
उही त भने त हेर्नु पुग्ने त भने त हेर्नु पुग्ने खाने
रेङमा पुरो खायो
नयाँ कोद्या मिठो हुने हो त होइन दिजु?
क्या।
हामीले पनि चकायौँ है दिजु।
होला मुसी नल्याउने मुसीमै लौने गऱ्यो सबैले पातो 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 अहिले आएर त्यहाँ खाने भने कहिल्यै खाना नै हुने।
झौरा टिपेको खाने।
झऱ्यो, यो झऱ्यो।
अर्को पटक झरुवा हुन्छ दिजु तपाईँको।
मेरो अर्कोपट्टि कोदेको हुँदैन। धान रोप्ने अरू कोदे पनि म धान रोप्ने। मेरो धान तिन कट्टा भयो।
धान
ए मलाई तिन भयो, अरू तिन भयो। भयो तिन भयो त, तिन भयो त।
नि तिन भयो।
बुढालाई चाहिँ बुढालाई तिन भयो, तिन भयो दुई भयो, दुई यहाँ दुई अरू दुई चार भयो होइन। पकाइ पकाइकन तिन कट्टा पत्र कट्टा भयो। कोही मेरो नि धान थियो, अहिले पनि आगो नि बोल्नु
को माथि आया थियो हुन्छ त्यसको।
कहिले आउने नि?
नयाँ
डेली जाउँ भन्नुहोस् न। मैले आलु कोदो टिप्ने।
पानी केही लाग्दैन होला।
पानी ल्याइदिउँला पर्ने।
अरू नि झोला राख्दैन।
यस्तो टिप्ने कोदे। अनि हाम्रो उतातिर धान छ, यहाँ माथितिर पनि धान छ, धान लगाएका छौँ। अनि यो बिचमा कोदो छ, कोदो टिप्दैछौँ हामी।
मलाई एलपी खोज्दैछु।
बाबु खयर कस्तो थियो
कोइयार त लास्टै हुँदो होइन यहाँ बाबै, कति पातलो पातलो छ त अनि कोदो।
कति लाग्यो होला।
झलालो एकै दिन सकिलो थियो त्यो हबी दुई खाना हाल्यो, एक खाना अड्डा हाल्यो, घर गइदियो। भोलिपल्ट आयो, परपल्ट आयो मेरो पनि तर ठुलो ठुलो थियो क्या त्यो गुन्सो थियो मेरो पनि
यो बोन्सो उछेर्न त झन् कस्तो गाह्रो हुन्छ त,
हात के रगत आइदियो भने त काठको कर्रक्क पाल्यो।
हात दुखाउँछ।
अझ त काने हो पछि उनीहरू चाहिँ पछि फेरि उत्पादन हुने कालो कोरिया है।
कस्तो घाम लागेको छ भाइ, मेरो त टाउको दुखिन, समस्या टाउको दुख्ने छ क्या मेरो।
बेली मेघ आएको त अनि छकले आउने भन्ने
छगले आयो पा।
आउने कि हो मेघ आएर छकल केही थियो।
बिहानखेरि आउनेहरू यो पानी पर्छ क्या, बासी बितो भइदिएर यहाँ, अनि
अहिले आउँदो रहेछ, त्यसरी आउनु दिएको।
छगले आयो आनन्द, छगले मन पनि लाग्यो।
आनन्दै हुन्थ्यो।
आज सकल आउने सामान ल्याउने भित्ता कता भात पकाउने खाने भन्ने आउने। बेली बेला बेली आउने अहिले पो आएको
बर बिहानखेरि भन्यो ए यस्तो छ कोद्या, यो कोद्यालाई यस्तोरी टिप्यो भनेपछि चुड्न गाह्रो हुन्छ, अनि त्यही भएर यो टुपा टुपा टिप्नुपर्छ।
बेली आउने समय आलुवा ल्याउने के अरे आलुवा भिरा पाइदिने नुन बुढाउने भात पकाउने खाने भन्ने।
घरतिर भन्दा त त्यो त यहाँ औलोतिर पाइन्छ क्या, सबै यतैतिर लगाया।
अब कस्तो राम्रो खाने भोलि भिडियोमा उयो
बुढीको कुदे टिप्ने आउने मजा।
हाम्रो कोद्या त ढल्या नै नि, पछि ढल्ला र के ढल्ला,
अब ढल्यो भने के, अब ढल्यो भने केही हुँदैन।
हुँदैन निको हुने।
बसी बसी टिप्न नट्टै पाटिनुभन्दा त उठी उठी।
मेरो पर्छ भन्नु
.
पानी कहाँ राखेको दिजु?
त्यहीँ छ पर।
अरे जागेट आएको, मेरो जागेट अलि तोडियो।
लाउनु।